हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म हजुरहरूकै कार्यक्रम प्रस्तुता निर्मला शर्मा उपस्थित भइसकेकी छु बर्दियाबाट। आज पनि म दुईजना अतिथिज्यूहरूका साथमा उपस्थित भएकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि उपस्थिति जनाएर आजको कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आजको यस श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरू, साहित्य पारखी मनमुटुहरू, साहित्यलाई माया गर्ने समस्त आदरणीय व्यक्तित्वज्यूहरू यस कार्यक्रममा उपस्थिति जनाएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यस श्रृङ्खला सुरु गरिसकेकी छु। सदा झैँ आज पनि यो बिहिबारे बसाइमा दुईजना अतिथिज्यू हाम्रो माझमा उपस्थिति हुनुहुनेछ र प्रविधिले साथ दिएसम्म हामी उहाँसँगै रहनेछौँ यो एक घण्टाको अवधिमा र उहाँहरूकै मिठा सिर्जनाहरू आजको यस श्रृङ्खलामा श्रवण गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले आजका हाम्रा अतिथिज्यूहरूलाई साथ दिनुहोला, यही अनुरोध गरे मैले यहाँबाट र सकेसम्म कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला, समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहोला हाम्रो यस कार्यक्रमलाई, किनकि कार्यक्रम निहाल्नका लागि सहज वातावरण हुनेछ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ रोशन गुरुङ र हुनुहुन्छ अनु विज्ञातिज्यू। हामी उहाँहरू दुवैजनासँग जोडिनेछौँ र उहाँहरूकै मुखारबिन्दबाट उहाँहरूकै सुन्दर सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ। पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ। हजुरहरूको यो माया र यो साथ सदैव रहनेछ। हजुरहरूको साथ र सहयोगले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ र आगामी बसाइमा पनि हजुरहरूको साथ र सहयोगले थुप्रै श्रृङ्खला पार गर्न सफल हुनेछौँ। मैले यति बेला देखिरहेकी छु आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ अनु विज्ञातिज्यू, उहाँको कल अनुरोध प्राप्त गरेकी छु। मैले उहाँलाई जोड्न खोजिराखेकी छु।
प्रविधिले कतिको साथ दिन्छ।
देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व अशोक तिवारीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गरेकी छु र कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। आजका हाम्रा अतिथिज्यूलाई थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहोला र उहाँहरूलाई आजका हाम्रा अतिथिज्यूहरूलाई श्रवण गर्ने वातावरण पक्कै पनि बनाइदिनुहोला, यही अनुरोध गरे मैले यहाँबाट। अनु विज्ञातिज्यू, मैले हजुरलाई जोड्न खोजिराखेकी छु, प्रविधिले अलिकति जोड्न मिलिराखेको छैन। एकचोटि हजुर कार्यक्रमबाट बाहिर पुनः आएर फेरि पनि सर्वप्रथम त कार्यक्रमलाई आफ्नो वालमा सेयर गर्नुहोला र त्यही वालबाटै आफ्नै वालबाटै कार्यक्रममा अनुरोध पठाइदिनुहोला, सहज तरिकाले जोड्न सकिन्छ। मैले हजुरलाई यति बेला जोड्न त खोजिराखेकी छु, एडिङ पनि राखेको छु लामो समयदेखि। यति बेला देखिरहेकी छु आयोजक संयोजक हुनुहुन्छ यसै कार्यक्रमका आदरणीय पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला। मल्ल लक्ष्मी श्रेष्ठज्यू निहाल्दै हुनुहुन्छ, म पनि निहालिरहेछु बिर्ता मोड झापाबाट भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू रोशन गुरुङ र अनु विज्ञातिज्यू पक्कै पनि जोडिनुहुनेछ। गम्भीर दवाडीज्यू, मैले हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ र सक्दो सेयर पनि गर्नुहोला। निर्मला शर्माज्यू, अतिथिज्यू र सम्पूर्ण सर्जकज्यूहरूमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। हजुरलाई पनि यो सन्ध्याकालीन प्रहरमा हार्दिक नमन टक्र्याएकी छु मैले।
आजका अतिथिज्यू पक्कै पनि जोडिनुहुनेछ। अशोक तिवारीज्यू खै के भएको जोडिनै मान्दैन भन्दै हुनुहुन्छ। आज हामी अतिथि विशेष प्रोग्राममा छौँ। अतिथि विशेष कार्यक्रम रहेको छ यो। दुईजना अतिथिज्यू हामीसँग हुनुहुन्छ आज। रोशन गुरुङज्यू हुनुहुन्छ र अनुविज्ञातिज्यू हुनुहुन्छ। हामी उहाँसँगै एक घण्टाको अवधिमा भलाकुसारी गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले उहाँहरूलाई नै श्रवण गरेर साथ दिनुहोला, निहालेर साथ दिनुहोला। मैले रोशनजीलाई देखिराखेकी छैन। यदि निहाल्दै हुनुहुन्छ भने हजुरहरूले कल अनुरोध पठाइदिनुहोला। अनुविज्ञातिज्यूको कल अनुरोध आइरहेको छ मलाई, मैले जोड्न कोसिस गरिराखेकी छु। विनोद अधिकारीज्यू हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ। अनुविज्ञातिज्यू र रोशन गुरुङज्यू हामीसँग जोडिनुहुनेछ र उहाँहरूकै सिर्जना हामीले यस श्रृङ्खलामा सुन्नेछौँ र उहाँहरू दुवैजनालाई निहाल्नेछौँ र मिठा मिठा प्रतिक्रियाहरू हजुरहरूले दिनुहुनेछ। यति बेला टिप्पण हराएको मान्छेज्यू हजुरलाई पनि देखिरहेको छु। हार्दिक नमनसँगै स्वागत छ। देखिरहेको छु गोविन्द प्रसाद बरालज्यू, नमन सबै सबैमा शुभ सन्ध्या, नमन कुशल कार्यक्रम प्रस्तुता नानी निर्मला नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। प्रविधिले अलिकति खटपट खटपट गरिराखेको छ। आजका हाम्रा अतिथिज्यूलाई मैले जोड्न खोजिराखेकी छु। यति बेला देखिरहेकी छु आदरणीय मानन्द रामागीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले आजको यस श्रृङ्खलालाई पनि सेयर गरेर साथ दिनुहोला। आदरणीय अनुविज्ञातिज्यू, मैले हजुरलाई देखिरहेकी छु, जोड्ने कोसिसमै छु यति बेला। हजुरले फेरि पनि कल अनुरोध पठाइदिनुहोला, एउटा मेसेज पनि छोड्नुहोला, कमेन्टबाट पनि कहिले कसो जोड्न मिल्छ। सर्वप्रथम त कार्यक्रमलाई आफ्नो वालमा सेयर गर्नुहोला र सजिलैसँग हामी हजुरलाई जोड्न सफल हुनेछौँ। प्रविधि मैत्री बन्न सकेको छैन, खै किन हो, जोडिन अलिकति गाह्रो मानिरहेको छ यति बेला। मैले यताबाट पनि कल पठाइराखेकी छु, आए नआएको जानकारी गराइदिनु होला। आएको छ भने छ, छैन भने छैन भन्नुहोला। मैले यहाँबाट पनि एकदमै कोसिस गरिराखेकी छु हजुरलाई कल पठाउनको लागि।
यति बेला देखिरहेकी छु देवी पन्थीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ, आभार व्यक्त गरेकी छु। प्राविधिक समस्या के के भयो भन्दै हुनुहुन्छ, पक्कै पनि के भयो मैले उहाँलाई जोड्न खोजिराखेकी छु। एकछिन म पवन कार्कीज्यू हजुरलाई जोड्न खोज्दैछु, के हुन्छ हजुर समक्ष कल आउँछ कि आउँदैन मलाई जानकारी गराइदिनु होला। हजुरलाई झन् जोड्ने अप्सन पनि देखाएको छैन, मैले हजुरलाई जोड्न खोजिराखेकी छु। हेरौँ प्रविधिले के भन्छ, जोड्न मान्छ या मान्दैन। चेक भन्दै हुनुहुन्छ। पक्कै पनि अस्ति पनि यस्तै भएको थियो, मैले अन्य व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम सञ्चालन गरेकी थिएँ र आमन्त्रित व्यक्तित्वज्यूहरूलाई जोड्न सकेकी थिएन। प्रविधि हो, कहिले कसो एकदमै धोका दिने गर्दछ। मैले अनुविज्ञातिज्यूलाई जोड्न खोजिराखेकी छु, उहाँलाई जोड्न मिलिराखेको छैन भने यति बेला आदरणीय रोशन गुरुङज्यूलाई देखिरहेकी छु, मैले उहाँलाई जोड्न खोजेकी छु। हेरौँ उहाँलाई जोड्न सकिन्छ कि। यति बेला आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन। मैले जोड्न खोजिराखेकी छु, जोडिसक्नु भएको छ उहाँ। हार्दिक नमनसँगै स्वागत छ आदरणीय व्यक्तित्व, हाम्रा आमन्त्रित व्यक्तित्व हुनुहुन्छ रोशन गुरुङज्यू, जोडिसक्नु भएको छ। यति बेला ताप्लेजुङबाट जोडिनु भएको छ आदरणीय रोशन गुरुङज्यू र पेसा कृषि रहेको छ उहाँको। निकै मुस्किलले मैले उहाँलाई जोड्न सफल भएकी छु। पक्कै पनि अनुविज्ञातिज्यू पनि जोडिनुहुनेछ। हामीले ढोका खोलिसकेका छौँ यति बेला। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई।
हजुर नमन नमस्कार सबैजनालाई। यो प्राविधिक समस्या नै होला, मेरोमा चाहिँ हजुरलाई देखाएको छैन भिडियोमा, ब्ल्याक आइरहेछ।
पक्कै पनि कार्यक्रममा जोडिन बित्तिकै हामीले भिडियो देख्दैनौँ, मैले पनि हजुरलाई देख्दिनँ। यो केही दिनदेखि यता यस्तै बनाएको छ, हामीले एकअर्कालाई देख्दैनौँ र आवाज एकदमै राम्रो सुनिएको छ। ढुक्क भएर अगाडि बढ्नुहोला। कार्यक्रममा उपस्थित जनाइसक्नु भएको छ आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू। अब भने हामी कति पनि ढिला नगरिकन उहाँको पहिलो प्रस्तुति श्रवण गर्नेछौँ भने अनुविज्ञातिज्यूलाई म जोड्दै जानेछु। के लिएर आउनु भएको छ पहिलो कोसेली?
हस्, सबैभन्दा पहिले चाहिँ यहाँहरू सबैजनालाई हार्दिक नमन नमस्कार, साहित्यिक अभिवादन। म आज यहाँहरू माझ एउटा गजल राख्छु, सुनेर साथ दिनुहोला। आवाज कतिको राम्रो सुन्नु भएको छ, मैले चाहिँ केही देखाएको छुइनँ।
एकदमै राम्रो, ढुक्क भएर अगाडि बढ्नु होला।
हस्, म एउटा गजल राख्छु यहाँहरूमाझ, सुनेर सल्लाह सुझाव दिनुहोला। परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ, परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ, तिम्रो मन्जुरी भए सधैँभरि बास बस्ने मन छ।
आहा
परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ, तिम्रो मन्जुरी भए सधैँभरि बास बस्ने मन छ। हेर्दै लोभ लाग्ने कोमल तिम्रो त्यो बदनलाई, हेर्दै लोभ लाग्ने कोमल तिम्रो त्यो बदनलाई, जनम जनम प्रेमिल अङ्गालोमा कस्ने मन छ। परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ। सिमलको भुवा जस्तै मुलायम तिम्रो वक्षस्थलमा,
आहा
सिमलको भुवा जस्तै मुलायम तिम्रो वक्षस्थलमा, बिहानीको शीत बनी तप्प तप्प खस्ने मन छ।
परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ। मयुरको प्वाख झैँ फिजाउनु तिम्रो रेशमी केश, मयुरको प्वाख झैँ फिजाउनु तिम्रो रेशमी केश, त्यही केशको जालमा सधैँभरि फस्ने मन छ। परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन छ। मन लोभ्याउने, आहा मनै लोभ्याउने पिपल पाते ओठ तिम्रो। अलिकति कामुक शेर छ यो, मक्तामा छु, कामुक छ। आहा मनै लोभ्याउने पिपल पाते ओठ तिम्रो, आहा मनै लोभ्याउने पिपल पाते ओठ तिम्रो, त्यो ओठमा यो ओठले बिस्तारै डस्ने मन छ। परेलीको बाटो हुँदै तिम्रो दिलमा पस्ने मन, तिम्रो मन्जुरी भए सधैँभरि बास बस्ने मन छ। तिम्रो मन्जुरी भए सधैँभरि बास बस्ने मन छ। हस्, धन्यवाद।
आहा, तिम्रो मन्जुरी भए सधैँभरि बासो बस्ने मन छ। निकै सुन्दर गजल वाचन गरेर सुनाइसक्नु भएको छ आदरणीय व्यक्तित्व रोशन गुरुङज्यूले र उहाँको सुन्दर गजल हामीले यति बेला श्रवण गरिसकेका छौँ। आज यस्तै यस्तै सुन्दर मिठा प्रस्तुतिहरू हामीले श्रवण गर्नेछौँ, निहाल्नेछौँ। हाम्रा अतिथिज्यूहरू हामीसँगै हुनुहुन्छ। अनुविज्ञातिज्यू, मैले हजुरलाई जोड्न खोजिराखेको छु, फेरि पनि अनुरोध पठाइदिनु होला, म जोड्दै जानेछु। एकदम प्रविधिले साथ दिएसम्म एकचोटि हजुरले आफ्नो मोबाइललाई अफ गरेर अन गरेर फेरि प्रयास गर्नुहोला। प्रविधि हो, कहिले कसो एकदमै धोका दिने गर्दछ। यति बेला देखिरहेकी छु मैले यहाँ फेरि रोशन गुरुङज्यू पनि छुट्टिनु भएको छ, उहाँलाई पुनः जोड्नेछु। गीता लामिछाने दिजु हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। गङ्गा आलेज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु तारा घिमिरेज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ यति बेला। मैले आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू फेरि पनि कार्यक्रममा सहभागिता जनाउनु हुनेछ, मैले उहाँलाई जोड्न खोजिराखेकी छु। प्रविधि हो एकदमै, उहाँ फेरि झर्नुभयो किन, प्रविधिले साथ दिएन कि उहाँलाई? फेरि पनि कल अनुरोध पठाइदिनु होला। आदरणीय रोशन गुरुङज्यू, हामी हजुरसँगै रहनेछौँ, सुन्दर सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ। यस श्रृङ्खलामा हजुरकै मुखारबिन्दबाट हजुरकै सिर्जना हामीले सुन्नेछौँ। एक घन्टाको अवधि हामीसँगै रहनुहोला। छुटिसक्नु भएको छ, पुनः पनि अनुरोध पठाइदिनु होला, मैले हजुरलाई जोड्नेछु। रोशन गुरुङज्यू निहाल्दै हुनुहुन्छ भने फेरि पनि अनुरोध पठाइदिनु होला। एकदमै मैले यहाँबाट कल पठाएकी छु, जोडिसक्नु भएको छ आदरणीय रोशन गुरुङज्यू हामीसँग जोडिनु भएको छ।
नभनिदिनु भने फेरि पनि यो प्राविधिक समस्या हो अथवा के भएर एकदम डिस्कनेक्ट भएको भएकै भएँ कि।
एकदमै कहिले कसो प्रविधि मैत्री बन्दैन, एकदमै फेरि पनि जोडिएका छौँ। अब भने फेरि अर्को प्रस्तुति सुन्नेछौँ हामी। सुन्दै हुनुहुन्छ?
हजुर, सुनिराखेको छु। फेरि पनि म एउटा गजल नै राख्ने अनुमति चाहन्छु। यो चाहिँ अर्को एउटा गजल राखेँ मैले, स्वतन्त्र गजल। प्रवासको पीडालाई पोख्ने कोसिस गरेको छु। दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। जति काम गरे पनि बेकामे देखिन्छ साहुको नजरमा। दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। जति काम गरे पनि बेकामे देखिन्छ साहुको नजरमा। आज अचानक धेरै उचाइमा जहाज उडिरहेको देखेँ।
आज अचानक धेरै उचाइमा जहाज उडिरहेको देखेँ। कुन्नी के भयो यो मनलाई एक्कासी पुग्यो गाउँघरमा।
आहा।
जति काम गरे पनि बेकामे देखिन्छ साहुको नजरमा। कम्पनीले दिने तलब थोरै भएर नै मैले कम्पनी छोडेँ। कम्पनीले दिने तलब थोरै भएर नै मैले कम्पनी छोडेँ। कैयौँ दिन भोकै सुतियो धेरै पैसा कमाउने चक्करमा। दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। तँलाई दुःख होला बाबु भन्छिन् आमाले, म छैन भन्छु। शारदाजी, तँलाई दुःख होला भन्छिन् आमाले, म छैन भन्छु। तँलाई दुःख होला बाबु भन्छिन् आमाले, म छैन भन्छु। तर घर छोडेदेखि कहिले हाँसो छैन यो मेरो अधरमा।
आहा।
दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। कहिलेकाहीँ सोध्छु धेरै धन सम्पत्ति भएर पो के गर्नु। मुक्तामा छु। कहिलेकाहीँ सोध्छु धेरै धन सम्पत्ति भएर पो के गर्नु। कहिलेकाहीँ सोध्छु धेरै धन सम्पत्ति भएर पो के गर्नु। आखिर टिलो र बुर्कोसँग जीवन सकिन्छ सागरमा। दिन रात नभनी पसिना बेचिरहेछु मुगलानी सहरमा। जति काम गरे पनि बेकामे देखिन्छ साहुको नजरमा। जति काम गरे पनि बेकामे देखिन्छ साहुको नजरमा। हस्, धन्यवाद।
आहा, निकै सुन्दर गजल श्रवण गरिसकेका छौँ यति बेला। यस्तै थुप्रै गजलहरू यस श्रृङ्खलामा साहित्य सिर्जनाहरू आदरणीय रोशन गुरुङज्यूका हामीले श्रवण गर्नेछौँ अनि हाल्नेछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आजको यस श्रृङ्खलालाई जति सक्दो सेयर गरेर साथ दिनुहोला। हामीसँग रोशन गुरुङज्यू जोडिसक्नु भएको छ भने अनुविगातीज्यू मैले उहाँलाई जोड्न खोजिराखेकी छु। यदि प्रविधि मैत्री भएन र उहाँलाई जोड्न सकिएन भने पनि हामी अर्को श्रृङ्खलामा पक्कै पनि उहाँसँग जोडिनेछौँ। आशा गरौँ अझै पनि जोडिनुहुनेछ र उहाँका सुन्दर सिर्जनाहरू पनि हामीले श्रवण गर्नेछौँ। यति भने र रोशन दाजु मलाई फेसबुकमा रिक्वेस्ट पठाउनुहोस् न है, पहिले साथी थियौँ भन्दै हुनुहुन्छ आदरणीय गङ्गा आलेज्यू। हजुरलाई रोशन गुरुङज्यू हजुरलाई यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, पक्कै पनि हजुरहरू साथी बन्नुहुनेछ। अब भने फेरि पनि ढिला नगरिकन आदरणीय रोशन गुरुङज्यूबाटै अर्को कोसेली सुन्नेछौँ।
हुन्छ, धन्यवाद। फेरि पनि हुन्छ बहिनी, म हजुरलाई रिक्वेस्ट पठाउनेछु। म आज गजल नै राख्नेछु।
सुनौ।
अर्को गजल पस्किन्छु म। मेरो मनमा घरजाम बसाउनु तिमी, मेरो मनमा घरजाम बसाउनु तिमी, मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। मेरो मनमा घरजाम बसाउनु तिमी, मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। पानी बिनाको बगर झैँ छु प्यासी प्रेमको,
पानी बिनाको बगर।
पानी बिनाको बगर झैँ छु प्यासी प्रेमको, बादल बनी प्रेमको वर्षात गराउनु तिमी। मेरो मनमा घरजाम बसाउनु तिमी। रसै रसले भरिएको फूल हुँ म तिम्रो लागि, रसै रसले भरिएको फूल हुँ म तिम्रो लागि, पुतली भई मेरो अङ्ग अङ्ग चुम्दै रमाउनु तिमी। मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। तृप्त बनाउँछु तिमीलाई पिलाएर रस प्रेमको,
आहा।
तृप्त बनाउँछु तिमीलाई पिलाएर रस प्रेमको, बदलामा त्यसको चुम्बन फर्काउनु तिमी। मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। मात्तिन सक्छु बेहोसी हुन्छु चुम्बनको नशाले, मात्तिन सक्छु बेहोसी हुन्छु चुम्बनको नशाले, मेरो होस हराए तिम्रो जवानी जोगाउनु तिमी। मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। बेहोसमा खुस्किन सक्छ तिम्रो चोलीको तुना, मक्तामा छु।
आहा।
बेहोसमा खुस्किन सक्छ तिम्रो चोलीको तुना, होस हुँदै तुनाको गाँठो दरिलो बनाउनु तिमी।
मेरो मनमा घरजाम बसाउनु तिमी, मुटु मेरो सिरानी बनाई निदाउनु तिमी, मुटु मेरो सिरानी बनाई निदाउनु तिमी। हस्, धन्यवाद।
निकै सुन्दर, निकै मिठो प्रस्तुति, निकै श्रृङ्गारिक रसमा सिर्जना गर्नुभएको निकै सुन्दर गजल हामीले यति बेला सुनिसकेका छौँ। आदरणीय रोशन गुरुङज्यूकै मुखारविन्दबाट। अन्य विज्ञातीज्यू हजुर निहाल्दै हुनुहुन्छ भने फेरि पनि अनुरोध पठाइदिनुहोला। मैले यहाँबाट थुप्रै अनुरोध पठाएकी छु, हजुर समक्ष आएको छैन जस्तो लागिरहेको छ मलाई, र हजुरले फेरि पनि अनुरोध पठाइदिनुहोला। इर्सपन श्री इन्द्रज्यू हजुरलाई देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला। आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हामीसँग जोडिनु भएको छ र हामीले उहाँकै मुखारबिन्दबाट तीनवटा सुन्दर गजलका बान्कीहरू हामीले यहाँ सुनिसकेका छौँ। एकदमै मिठा चोटिला गजलहरू सुनाइसक्नु भएको छ। थुप्रै यस्तै सिर्जनाहरू हामीले श्रृङ्खलामा सुन्नेछौँ र आनन्द लिइरहेका छौँ। यति बेला यो रात्रिकालीन प्रहरमा आदरणीय रोशन गुरुङज्यूसँग हामी भलाकुसारी गरिरहेका छौँ। उहाँका सुन्दर सिर्जनाहरू हामीले सुनिरहेका छौँ। यो अवसर फेरि पनि नआउन सक्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू धैर्यता गरेर एक घण्टाको अवधिमा हामी सँगै रहनुहुनेछ र आदरणीय रोशन गुरुङज्यूलाई श्रवण गरेर साथ दिनुहुनेछ। अनु विज्ञातीज्यू, म हजुरलाई जोड्न कोसिस गरिराखेकी छु, पक्कै पनि जोडिनुहुनेछ आशा गरौँ। आदरणीय व्यक्तित्वज्यू, मैले यति बेला रोशन गुरुङज्यूका तीनवटा गजल सुनिरहँदा मलाई एउटा मुक्तक याद आएको छ। सो मुक्तक वाचन गरे सँगसँगै फेरि पनि आदरणीय व्यक्तित्वज्यू रोशन गुरुङज्यूसँग जोडिनेछु। म मेरो जवानी लुकाइदिन्छु अब, म मेरो जवानी लुकाइदिन्छु अब, मायाका हर निशानी लुकाइदिन्छु अब। म मेरो जवानी लुकाइदिन्छु अब, मायाका हर निशानी लुकाइदिन्छु अब। उदास हुनुको पनि कारण सोध्छ दुनियाँ, उदास हुनुको पनि कारण सोध्छ दुनियाँ, उदास हुनुको पनि कारण सोध्छ दुनियाँ। विगतका सब कहानी लुकाइदिन्छु अब, विगतका सब कहानी लुकाइदिन्छु अब, म मेरो जवानी लुकाइदिन्छु अब, मायाका हर निशानी लुकाइदिन्छु अब। मैले केही मुक्तक शेरहरू राखेकी थिएँ यहाँ। आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हामीसँगै हुनुहुन्छ र उहाँकै सुन्दर सिर्जना हामीले यति बेला श्रवण गरिरहेका छौँ। फेरि पनि उहाँकै अर्को सिर्जना सुन्नेछौँ।
हस्, एकदमै हार्दिक आभार अनुजी, धेरै मिठो चोटिलो मुक्तक सुनाइदिनु भयो, विशेष धन्यवाद। हुन्छ, म फेरि अर्को एउटा राखेँ, वियोगान्त गजल राख्छु मैले।
सुन।
बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ, बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ, हिँड्दा हिँड्दै आधी बाटोमै छोड्नेलाई म के भनौँ। बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ, हिँड्दा हिँड्दै आधी बाटोमै छोड्नेलाई म के भनौँ। मेरो मुटु मेरो राजा भन्यौ प्रेमको प्यासी हुनेसम्म, मेरो मुटु मेरो राजा भन्यौ प्रेमको प्यासी हुनेसम्म, प्यास मेटिँदै गएपछि सम्बन्ध तोड्नेलाई म के भनौँ। बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ। तिमीलाई बाहेक अरूलाई कहिले माया गरिन मैले,
तिमीलाई बाहेक।
तिमीलाई बाहेक अरूलाई कहिल्यै माया गरिन मैले, तिमीलाई बाहेक अरूलाई कहिल्यै माया गरिन मैले, आरोप लगाउँदै अन्तै नाता जोड्नेलाई म के भनौँ। बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ। रोप्न त मैले पनि रोपेकै थिएँ प्रेमको बिरुवा मनभरि, रोप्न त मैले पनि रोपेकै थिएँ प्रेमको बिरुवा मनभरि, आफ्नो छोडी अर्कैको बगैँचा गोड्नेलाई म के भनौँ। हिँड्दा हिँड्दै आधी बाटोमै छोड्नेलाई म के भनौँ। अन्त किन खोज्छौ म तिम्रो दिलमै छु भन्थ्यौ भन्न त, मक्तामा छु। अन्त किन खोज्छौ म तिम्रो दिलमै छु भन्थ्यौ भन्न त, आज आफै बस्ने त्यही दिल फोड्नेलाई म के भनौँ।
बिना कारण आफै बाटो मोड्नेलाई म के भनौँ, हिँड्दा हिँड्दै आधी बाटोमै छोड्नेलाई म के भनौँ, हिँड्दा हिँड्दै आधी बाटोमै छोड्नेलाई म के भनौँ। हस्, धन्यवाद।
आहा, आफ्ना सारा मन्जिल आगो लगाएर हजुरका गजलसँगै मिल्दोजुल्दो छ। आफ्ना सारा मन्जिल आगो लगाएर छोड्यौ अरे मेहफिल आगो लगाएर, आफ्ना सारा मन्जिल आगो लगाएर छोड्यौ अरे महफिल आगो लगाएर, कुन जुनीको बदला लिन खोज्यौ कुन्नी, कुन जुनीको बदला लिन खोज्यौ कुन्नी, कुन जुनीको बदला लिन खोज्यौ कुन्नी, नाजुक यो दिल आगो लगाएर। निकै मिठा गजलका शेरहरू आदरणीय रोशन गुरुङज्यूका हामीले सुनिसकेका छौँ र आदरणीय अनु विज्ञातिज्यू जोडिन सफल हुनुभएको छैन, सायद उहाँको प्रविधिले काम गरेको छैन र हामी उहाँलाई फेरि पनि सुन्नेछौँ। अर्को श्रृङ्खलामा भए पनि हामी उहाँलाई जोड्नेछौँ र उहाँका सुन्दर सिर्जनाहरू हामीले सुन्नेछौँ। सकेसम्म हामी आजकै श्रृङ्खलामा उहाँलाई जोड्ने कोसिस गरिरहेका छौँ, गरिरहेकी छु। म यहाँबाट प्रयत्नमै छु, जोड्न सकेकी छैन, पक्कै पनि जोडिनुहुनेछ आशा भने गरिराखेकी छु। यति बेला विनोद अधिकारीज्यू सुन्दर हजुर भन्दै हुनुहुन्छ। गीता लामिछाने दिज्यू पनि मिठा प्रतिक्रिया दिँदै निहालिरहनु भएको छ, हजुरलाई पनि आभार व्यक्त गरे। अब भने फेरि पनि आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हजुरसँग जोडिँदैछु म र अर्को कोसेली सुन्नेछौँ।
हस्, हार्दिक आभार विनोद अधिकारी गुरु, गीता दिजु, यहाँहरू सबैप्रति
पवन कार्कीज्यू क्यामेरा अलि मिलाउनु होला रोशन सर भन्दै हुनुहुन्छ। सायद हजुरको क्यामेरा अलि नजिक भएको छ कि क्यामेरा मिलाइदिनु होला, मैले त देख्न सकेको छैन, बाहिरबाट निहाल्दै हुनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले प्रतिक्रिया दिइरहनु भएको छ।
हार्दिक आभार। के हो
हजुरको क्यामेरा अलिकति मिलाइदिनु।
यो मेरो खै क्यामेरा नै उस्तो हो किन के भइरहेछ? यहाँहरू सम्पूर्ण अग्रज गुरुज्यूहरूप्रति हार्दिक नमन व्यक्त गर्दै, आभार व्यक्त गर्दै, कमी कमजोरीहरू औल्याउँदै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनको लागि म विनम्र अनुरोध गर्दछु। म त्यस्तो पोख्त होइन, म सिकारु हुँ, मनका भावनाहरू कोर्ने गर्छु भन्दै मैले अर्को एउटा गजल पस्केँ यहाँहरूमा। मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ, मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ, मुस्कुराउँदै घुम्टो उठाइन् र म शर्माएँ।
आहा
स्त्री शर्माउनु पर्ने, म शर्माइरहेको छु, उल्टो छ। मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ, मुस्कुराउँदै घुम्टो उठाइन् र म शर्माएँ। मनभित्रभित्रै खै के के सोचिन् उनले, मनभित्रभित्रै खै के के सोचिन् उनले, आँखाको इसाराले बोलाइन् र म शर्माएँ, मुस्कुराउँदै घुम्टो उठाइन् र म शर्माएँ। उनको हातले मेरो हात च्याप्प समाउँदै, उनको हातले मेरो हात च्याप्प समाउँदै, आँखामा आँखा जुदाइन् र म शर्माएँ। मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ। बसौँ एकैछिन केही बातचित गरौँ भन्दै, बसौँ एकैछिन केही बातचित गरौँ भन्दै, तान्दै उनकै छेउमा बसाइन् र म शर्माएँ, मुस्कुराउँदै घुम्टो उठाइन् र म शर्माएँ।
आहा,
मैले बुझिनँ होला उनको मनको भावना, मैले बुझिनँ होला उनको मनको भावना, मेरो अङ्ग अङ्ग आँखा डुलाइन् र म शर्माएँ, मुस्कुराउँदै घुम्टो उठाइन् र म शर्माएँ। मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ, मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माएँ। हस्, धन्यवाद।
मलाई हेरेर उनी मुस्कुराइन् र म शर्माए। निकै सुन्दर श्रृङ्गारिक गजल रहेको थियो। आदरणीय रोशन गुरुङज्यू निकै सुन्दर श्रृङ्गारिक रसमा गजल सिर्जना गरिरहनु भएको छ र उहाँका सुन्दर गजलका शेरहरू आजको यस श्रृङ्खलामा हामीले श्रवण गर्ने अवसर पाएका छौँ, निहाल्ने अवसर पाएका छौँ। यो अवसर पक्कै पनि नगुमाउनुहोला। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहोला र आजका हाम्रा अतिथिज्यू रोशन गुरुङज्यूका मुखारबिन्दबाट निकै सुन्दर गजलका शेरहरू हामीले यहाँ श्रवण गर्नेछौँ। यति बेला सुन्दर प्रसाद रिजालज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय व्यक्तित्व सुधीर थापाज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व सुरेश पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गरे। अनुलाई सिकाएर आएँ अब होला कि जोड्न भन्दै हुनुहुन्छ। पक्कै पनि मैले उहाँलाई थुप्रै पटक अनुरोध पठाइसकेकी छु, उहाँले आएको छैन भन्दै हुनुहुन्छ। सायद उहाँले कल फोन आएको जस्तै हुन्छ कि भन्ने मान्नुभएको छ कि खै किन उहाँलाई जोड्न सकेको छैन र उहाँबाट अनुरोध आउँदा पनि मैले उहाँलाई जोड्न सकेकी छैन। आजका हाम्रा अतिथिज्यू अनु विज्ञातीज्यू र हुनुहुन्छ रोशन गुरुङज्यू, दुवैजनालाई जोड्न पाइदिएको भए एकदमै सुन्दर हुन्थ्यो होला। तर पनि केही छैन, आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हामीसँग जोडिएर निकै सुन्दर गजलहरू हामीले सुनिरहेका छौँ। अनु विज्ञातीज्यूलाई मैले जोड्न खोजिराखेकी छु, उहाँलाई जोड्न मिलिराखेको छैन। पक्कै पनि अझै पनि जोडिनु हुनेछ। एकदमै धेरै आभार व्यक्त गरेँ मैले उहाँलाई। र भने अब फेरि आदरणीय व्यक्तित्व रोशन गुरुङज्यूलाई हामी सुन्नेछौँ र अनु विज्ञातीज्यूलाई म कोसिसमै छु, एकदमै कोसिस गरिराखेकी छु, अझै पनि कोसिस गर्नेछु। रोशनज्यू हजुर अगाडि बढ्नुहोला।
हस् हुन्छ, म एउटा पुरानो गजल राख्छु। गैर मुसलसल गजल छ एउटा, स्वतन्त्र गजल, गैर मुसलसल, यो पुरानो गजल हो, म राख्छु। बच्चाले आमाको याद भुल्दैछ सिरानीबाट, बच्चाले आमाको याद भुल्दैछ सिरानीबाट, दुधको तिर्सना मेट्नु परेको छ चौलानीबाट। बच्चाले आमाको याद भुल्दैछ सिरानीबाट, दुधको तिर्सना मेट्नु परेको छ चौलानीबाट। आँखामा बस्यो तिम्रो त्यो यौवन मन छोयो, आँखामा बस्यो तिम्रो त्यो यौवन मन छोयो, र त मन पराए तिमीलाई आँखाको नानीबाट, दुधको तिर्सना मेट्नु परेको छ चौलानीबाट। म तिम्रो स्वागतमा थिएँ, दिल खाली नै थियो, म तिम्रो स्वागतमा थिएँ, दिल खाली नै थियो, तिमी ढिलो भएको हो तिम्रै आनाकानीबाट, दुधको तिर्सना मेट्नु परेको छ चौलानीबाट। विश्वास गरेर बहुमत दिलाएको हो जनताले, विश्वास गरेर बहुमत दिलाएको हो जनताले, आफै पतनशील हुँदैछौ आफ्नै बैमानीबाट। बच्चाले आमाको याद भुल्दैछ सिरानीबाट। यस अर्थ थोपा थोपा जम्मा गरेर राखेको हुँ, मक्तामा छु। यस अर्थ थोपा थोपा जम्मा गरेर राखेको हुँ, धेरै फाइदा लिन सकौँ आँसुको लगानीबाट। बच्चाले आमाको याद भुल्दैछ सिरानीबाट, दुधको तृष्णा मेट्नु परेको छ चौलानीबाट, दुधको तृष्णा मेट्नु परेको छ चौलानीबाट। हार्दिक नमन।
आहा, दुधको तिर्सना मेटाउनु परेको छ चौलानीबाट। निकै सुन्दर गजल प्रस्तुति राखिसक्नु भएको छ आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू, हजुरलाई आभार व्यक्त गरेकी छु। यस कार्यक्रममा जोडेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ र त हामीले यति सुन्दर सिर्जनाहरू सुन्ने अवसर पाइरहेका छौँ। यति बेला देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व हुनुहुन्छ कोपिला शर्माज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा नियालिदिनु भएको छ। धेरै धेरै आभार व्यक्त गरेँ मैले हजुरलाई र आगामी बसाइमा पनि हामीसँगै रहनुहोला र यसरी नै साथ दिनुहोला भने मैले यहाँबाट आदरणीय व्यक्तित्व अनु विज्ञातीज्यू, पक्कै पनि मैले निकै कोसिस गरेकी छु हजुरलाई जोड्न। जतिचोटि कल पठाउँछु खालि डिस्कनेक्ट मात्रै बनिराखेको छ, हजुरसँग जोडिन मिलिराखेको छैन, मैले जानेकी छु भन्दै हुनुहुन्छ। पक्कै पनि एकदमै प्रविधि हो, के गर्नु, प्रविधिको अगाडि त हाम्रो केही पनि लागेन, झुक्नै पर्ने बनाइदिएको छ प्रविधिले। पक्कै पनि आदरणीय अनु विज्ञातीज्यूसँग हामी अर्को श्रृङ्खलामा जोडिनेछौँ। आजको श्रृङ्खलामा साथ नदिए पनि प्रविधिले अर्को श्रृङ्खलामा पक्कै पनि साथ दिनेछ र हामी उहाँसँगै रहनेछौँ र उहाँसँगै भलाकुसारी गर्नेछौँ, उहाँकै सिर्जना श्रवण गर्नेछौँ र उहाँ पनि हामीलाई साथ दिनुहुनेछ। उहाँले पनि यति भन्दै फेरि पनि आदरणीय रोशन गुरुङज्यू निकै सुन्दर गजलका सिर्जनाहरू गरिरहनु भएको छ, गजलका शेरहरू सिर्जना गरिरहनु भएको छ। एकदमै प्रेमिल गजलहरू सुनिरहेका छौँ हामीले। धेरै जसो गजल श्रृङ्गारिक रसमै हुनुपर्छ भन्ने मान्यतालाई हजुरले एकदमै ध्यान दिएर लेखे जस्तो लागेको छ मलाई। निकै सुन्दर प्रेमिल गजलहरू सुनिरहेका छौँ। कसरी हजुरको मानस पटलमा यति सुन्दर सिर्जनाहरू सिर्जित भइरहेका छन्?
एकदमै हार्दिक आभार व्यक्त गर्दछु अनु विज्ञप्ति मिसज्यू। हजुर पनि जोडिनु भएको भए चाहिँ अझै राम्रो सुनमा सुगन्ध हुने थियो।
एकदमै
मैले चाहिँ यो गजलहरू सिर्जना चाहिँ खासमा म स्वदेशमा हुँदा भन्दा पनि प्रवासमा हुँदाखेरि चाहिँ मैले यो सिर्जना गर्थेँ। सुरुमा चाहिँ मैले स्वतन्त्र नै सिकेको। मैले अझै पनि मलाई यो बहरे गजलहरू चाहिँ मलाई त्यति लेख्न आउँदैन, तर प्रयासरत छु, तर मैले लेख्न चाहिँ सकिराखेको छुइनँ। र सुरुमा चाहिँ यो स्वतन्त्रमा पनि मैले चाहिँ समसामयिक विषयहरूमा अथवा चाहिँ यथार्थ गजलहरू लेख्थेँ, आफ्नो जीवनशैली अथवा अरू कसैले भोगिरहेको जीवनशैली अथवा समाजमा भएका विकृति विसङ्गतिहरूको बारेमा चाहिँ लेख्थेँ। पछिल्लो समयमा गएर चाहिँ यो जब म यो टिकटक एपतिर अलिकति म त्यतातिर बढी ध्यान दिन थालेँ, त्यतातिर चाहिँ अलिकति शृङ्गारिक गजलहरू मन पराउने होइन, प्रेमिल गजलहरू मन पराउने त्यस्तो खालको एउटा चाहिँ वातावरणमा म पुगेँ। त्यस पश्चात चाहिँ मैले शृङ्गारिक गजलहरू र प्रेमिल गजलहरू लेख्न थालेँ। तर मेरो शृङ्गारिक गजल र प्रेमिल भन्दा पनि मेरो यथार्थपरक गजलहरू, समसामयिक विषयमा आधारित गजलहरू, जीवनका भोगाईहरूमा लेखिएको गजलहरू अलि बढी नै छ। मैले चाहिँ त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति शृङ्गारिक गजलहरू लेख्ने गर्दछु। यति भन्न चाहेँ मैले।
धन्यवाद। निकै सुन्दर अभिव्यक्ति राखिसक्नु भएको छ आदरणीय रोशन गुरुङजी हामीसँगै जोडिनु भएको छ र निकै सुन्दर गजलका शेरहरू हामीले उहाँको मुखारबिन्दबाट यति बेला श्रवण गरिरहेका छौँ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अझै पनि उहाँका एक दुईवटा सिर्जना त हामी पक्कै पनि सुन्नेछौँ। फेरि पनि आदरणीय रोशन गुरुङज्यू हजुरको अर्को गजल नै सुन्छौँ हामी।
हस्, हार्दिक आभार। मैले अघि भनिहालेँ, म यथार्थमा आधारित गजल लेख्थेँ। म फेरि एकचोटि प्रवासतिरै फर्किन चाहेँ गजल मार्फत। काम गर्दा गर्दै मेसिनमा परेको खबर सुन्यौ भने, काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने बेहोस हुन्छौ होला यदि मरेको खबर सुन्यौ भने। काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने बेहोस हुन्छौ होला यदि मरेको खबर सुन्यौ भने। चर्को घाममा पसिना चुहाउँदै लेजर उठाउँदै गर्दा, चर्को घाममा पसिना चुहाउँदै लेजर उठाउँदै गर्दा त्यो स्काफोल्डिङदेखि झरेको खबर सुन्यौ भने बेहोस हुन्छौ होला मरेको खबर सुन्यौ भने। जीवितको त बेहाल छ मरेको सबको ठेगान छैन। जीवितको त बेहाल छ मरेको सबको ठेगान छैन। प्रवासमा जीवितको त बेहाल छ मरेको सबको ठेगान छैन। चित्त बुझाउनु उतै सनाखत गरेको खबर सुन्यौ भने। काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने। बाचा कसमहरू सम्झी सम्झी बेसरी रुन्छौ होला। बाचा कसमहरू सम्झी सम्झी बेसरी रुन्छौ होला। कतै परदेशबाटै स्वर्गतिर सरेको खबर सुन्यौ भने। काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने। गाह्रो त पक्कै हुन्छ तर बिस्तारै बिस्तारै भुलिदिनु। मक्तामा छु। गाह्रो त पक्कै हुन्छ तर बिस्तारै बिस्तारै भुलिदिनु। दैवले रोशनलाई तिमीबाट हरेको खबर सुन्यौ भने। बेहोस हुन्छौ होला यदि म मरेको खबर सुन्यौ भने। काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने। काम गर्दा गर्दै म मेसिनमा परेको खबर सुन्यौ भने। हस्, हार्दिक नमन।
निकै मार्मिक गजल रहेको थियो र प्रेमिल गजल सुनिरहँदा अहिले भने निकै मार्मिक गजल प्रस्तुत गरिसक्नु भएको छ आदरणीय रोशन गुरुङज्यू, हजुरलाई आभार व्यक्त गरेकी छु। र आजको यस श्रृङ्खलामा रोशन गुरुङज्यू जोडिएर हामीलाई निकै सुन्दर गजलका शेरहरू श्रवण गर्ने अवसर दिनुभएको छ। यो माया र यो सद्भावका लागि पुनः आभार टक्र्याए र अनुविज्ञातिज्यू हजुरलाई जोड्न सकिएन, निकै दुःख लागिरहेको छ। एकदमै निहाल्दै हुनुहुन्छ भने अर्को श्रृङ्खलामा हामी हजुरसँग जोडिनेछौँ, हजुरका सिर्जना सुन्नेछौँ। कति पनि दुःख नमानिदिनुहोला। प्रविधि हो, प्रविधिको अगाडि केही पनि लागेन। हाम्रो निकै प्रयास गर्दा गर्दै पनि हजुरलाई जोड्न सकिएको छैन र आगामी बसाइमा जोडिनुहुनेछ भन्ने आशा राखेकी छु। यति बेला मैले आदरणीय व्यक्तित्व रोशन गुरुङज्यूलाई हामीले जोडेर निकै सुन्दर गजलका शेरहरू उहाँका सुन्ने अवसर पाएका छौँ। धन्न प्रविधिले काम गरेको छ उहाँको र उहाँ जोडिनु भएको छ। यति बेला आदरणीय व्यक्तित्व उत्तम भट्टराईज्यू हजुरलाई देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा नियालिदिनु भएको छ, आभार व्यक्त गरेकी छु। र फेरि पनि आदरणीय रोशन गुरुङज्यू हजुरसँगै जोडिँदैछु, अर्को सिर्जना सुनौ हामी।
हस्, धन्यवाद। आज झनै मेरो एकल साँझ जस्तो भयो, तैपनि ठिकै छ, अनुजी जोडिन सक्नु भएन।
होइन, हामी कहिले कस्तो एकल साथ जस्तै हुने गर्दछ।
हजुर, ठिकै छ।
मङ्गलबारे बसाइमा हामी एकल गर्ने गर्दछौँ भने बिहिबारे बसाइमा दुईजना अतिथिज्यूहरूलाई जोड्ने गर्दछौँ। यस्तै हो, कहिले कसो एकजनाको प्रविधिले काम गर्दैन र एकजनाको मात्रै काम गर्ने गर्दा एकल बसाइ जस्तै हुने गर्दछ। केही छैन, धन्न हजुर जोडिनु भयो र हजुरसँग यसरी भलाकुसारी गर्न पाइएको छ। ठिकै छ, अगाडि बढ्नुहोला।
हस्, एउटा गजल पस्केँ मैले। तिम्रो मन्जुरी भए तिमीसँगै यात्रा गर्ने रहर छ।
आहा आहा
तिम्रो मन्जुरी भए तिमीसँगै यात्रा गर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ।
आहा
तिम्रो मन्जुरी भए तिमीसँगै यात्रा गर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। उम्लिएर पोखिन लागेको बैसालु यो जवानीले, उम्लिएर पोखिन लागेको बैसालु यो जवानीले, तिम्रो यौवनको त्यो खाली प्याला भर्ने रहर छ।
आहा
सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। हाम्रो मायाको छुट्टै संसार बसाउनलाई, हाम्रो मायाको छुट्टै संसार बसाउनलाई, कोमल ती हात समाएर प्रेम सागर तर्ने रहर छ।
आहा
तिम्रो मन्जुरी भए तिमीसँगै यात्रा गर्ने रहर छ। कुन मौसम चलेको छ तिम्रो मनको बगैँचामा, कुन मौसम चलेको छ तिम्रो मनको बगैँचामा, मौसम उचित छ भने प्रेमको बिउ छर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। तिम्रो काखमा पल्टिएर आकाशका तारा गन्दै, तिम्रो काखमा पल्टिएर आकाशका तारा गन्दै, कसम खाई जनम जनम तिम्रै भर पर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। सिर सिरे हावामा रेशमी कपाल फिजाउनु तिमी, मक्तामा छु। सिर सिरे हावामा रेशमी कपाल फिजाउनु तिमी, त्यो केशबाट तप्प झर्ना झरी बनी झर्ने रहर छ। तिम्रो मन्जुरी भए तिमीसँगै यात्रा गर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। हस्, धन्यवाद।
आहा, सुस्तरी सुस्तरी त्यो दिलमा बसाई सर्ने रहर छ। निकै सुन्दर प्रेमिल गजल पस्किसक्नु भएको छ आदरणीय व्यक्तित्व रोशन गुरुङज्यू हामीसँग जोडिएर आज हामी नेपाली हाम्रो साहित्यको यो पेजमा जोडिएर निकै सुन्दर गजलका शेरहरू हामीलाई सुन्ने अवसर दिनुभएको छ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यति बेला हामी नेपाली हाम्रो साहित्यको यो बसाई र यहाँ नियाली दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
एकदमै हार्दिक आभार। सबैभन्दा पहिले त यहाँहरू प्रायोजन गर्नुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली साहित्यलाई। अनि मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर मलाई यहाँसम्म ल्याएर यो समय खर्चिएर मेरा यी रचनाहरू सुनाउने अवसर दिनुभएकोमा, यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा हाम्रो पवन कार्कीज्यूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। र अहिलेको समयसम्म यो समयलाई खर्चेर, तपाईँहरूको अमूल्य समयलाई खर्चेर मेरा यी रचनाहरू सुनेर साथ दिनुहुने तमाम अग्रज गुरुज्यू, समकालीन अनुज, सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। कमी कमजोरीहरू मेरो प्रशस्तै छन्। त्यसो भएको हुनाले यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया जनाइदिनु हुन विनम्र म अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय रोशन गुरुङज्यू, हामी सँगै रहनुहोला, सँगै छुट्टिनेछौँ हजुर र म। आदरणीय सुधीर थापाज्यू, अन्तमा प्रस्तोताज्यूको पनि एउटा गजल सुनाउनु हुन अनुरोध गर्दछु भन्दै हुनुहुन्छ। पक्कै पनि म सुनाउने छु। रोशन गुरुङज्यू पर्दामै रहनुहोला, अन्तिममा समय भएसम्म फेरि हजुरको एउटा गजल सुनेर हामी सँगै छुट्टिनेछौँ। आदरणीय सुधीर थापाज्यू, हजुर यहाँ पवन कार्कीज्यू पनि मिसको पनि भन्दै हुनुहुन्छ। पक्कै पनि म एउटा गजल सुनाउँछु, त्यसपछि हामी सँगसँगै छुट्यौँला। गजल रहेको छ मुक्तकारी मुसम्मान सालिम बहरको गजल, सोही गजल सुनाउँदैछु यति बेला र फेरि पनि आदरणीय रोशन गुरुङज्यूसँग जोडिनेछु। भएको छु कस्तो अनौठो जमाना, भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना, छु लेख्दै कहानी भरौला म पाना। दुखाएर दिल यो पराया हुँदैछौ, दुखाएर दिल यो पराया हुँदैछौ, दुखाएर दिल यो, दुखाएर दिल यो पराया हुँदैछौ, हजारौँ रहेछन् बनेका दिवाना, हजारौँ रहेछन् बनेका दिवाना। के थियो अपेक्षा र हामी दुवैको, के थियो अपेक्षा र हामी दुवैको, नबन्यौ हितैषी नबन्यौ घराना, नबन्यौ हितैषी नबन्यौ घराना। भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना। दुखेसो गरेको कतै छैन मैले, कतै छैन मैले, कतै छैन मैले। दुखेसो गरेको कतै छैन मैले, गर्यो लाग्छ आफै अनेकौँ बहाना, गर्यो लाग्छ आफै अनेकौँ बहाना। फकाएर कस्तो तिमीले मलाई, अन्तिम शेरमा छु।
फकाएर कस्तो तिमीले मलाई लुट्यो यो जवानी लगाई निशाना, लुट्यो यो जवानी लगाई निशाना। भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना, छु लेख्दै कहानी भरौला म पाना। धन्यवाद। एकदमै आदरणीय व्यक्तित्व सुधीर थापाज्यू र आदरणीय व्यक्तित्व पवन कार्कीज्यूकै अनुरोधमा आफ्नो एउटा गजल पस्केकी थिएँ मैले यहाँ। र आदरणीय रोशन गुरुङज्यू हामीसँगै हुनुहुन्छ यति बेला। हामी कार्यक्रमको अन्तिममा छौँ र जाँदा जाँदै फेरि पनि आदरणीय रोशनज्यूकै एउटा सुन्दर गजल सिर्जना श्रवण गर्नेछौँ र हामी छुट्टिनेछौँ।
हस् हुन्छ, मैले फेरि एउटा स्वतन्त्र गजल नै राखेँ, म समसामयिक विषयको गजल राख्छु। निर्दोष मेरो बुबालाई दोषी ठहर्याउने यही समाज हो। निर्दोष मेरो बुबालाई दोषी ठहर्याउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। निर्दोष मेरो बुबालाई दोषी ठहर्याउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। कानुन अन्धो छ देख्दैन, मुख थुन्ने बानी छ समाजको। कानुन अन्धो छ देख्दैन, मुख थुन्ने बानी छ समाजको। गोठालो मारेर अपराधीलाई बचाउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। मुखियाको पाउ परे न्याय मागे, मेरो पीडा सुन्नै मानेन। मुखियाको पाउ परे न्याय मागे, मेरो पीडा सुन्नै मानेन। मलाई हतियार उठाउन बाध्य गराउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। जातीय भेदभावको कुरा संविधानमा हटाएर के गर्नु? जातीय भेदभावको कुरा संविधानमा हटाएर के गर्नु? जात नमिल्दा प्रेमी प्रेमिका छुट्याउने यही समाज हो। निर्दोष मेरो बुवालाई दोषी ठहर्याउने यही समाज हो। गुन्डा हो भन्दै मसँग किन डराउनुहुन्छ तपाईँहरू? मक्तामा छु। गुन्डा हो भन्दै मसँग किन डराउनुहुन्छ तपाईँहरू? गुन्डा हो भन्दै मसँग किन डराउनुहुन्छ तपाईँहरू? मलाई मजदुरबाट गुन्डा बनाउने यही समाज हो। निर्दोष मेरो बुबालाई दोषी ठहर्याउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। बोक्सी भन्दै मेरी आमालाई हिर्काउने यही समाज हो। हस्, धन्यवाद।
आहा, निकै मार्मिक सान्दर्भिक गजल रहेको थियो आदरणीय रोशन गुरुङज्यू। हामी कार्यक्रमको अन्तिममा छौँ। कुमार थापाज्यू कार्यक्रमको अन्तिममा देखिनु भएको छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएकी छु मैले यति बेला। आजको यस श्रृङ्खलामा नियालेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट आभार टक्र्याएँ मैले। र आदरणीय रोशन गुरुङज्यू हामीसँग जोडिएर निकै सुन्दर गजलका शेरहरू सुन्ने अवसर दिनुभएको छ। यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। हजुरप्रति हामी एकदमै कृतज्ञ रहेका छौँ र यो माया, यो सद्भाव सदैव रहनेछ। आगामी बसाइहरूमा पनि यसरी नै हाम्रो साक्षात्कार हुनेछ भन्दै हजुरलाई पुनः पनि सहृदय आभार टक्र्याउँदै आजको यो बसाइबाट आदरणीय रोशन गुरुङज्यू र म कार्यक्रम सञ्चालक निर्मला शर्मा बिदा हुने अनुमति माग्दछौँ। अर्को बसाइमा हाम्रो भेट हुनेछ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
हस्, शुभरात्रि सम्पूर्णमा शुभ।